मधेसी मोर्चालाई चुनावमा सहमत गराउन प्रधानमन्त्री कसरतमा, मोर्चाका नेतासँग छुट्टा छुट्टै छलफल, शनिबार सामूहिक वार्ता गर्ने। विद्यार्थी संगठनहरूको आग्रहमा त्रिभुवन विश्वविद्यालयले सोभियु निर्वाचनको मिति 4 दिनपछि सार्यो। आगामी फागुन 18 गते चुनाव हुने तय। नेवी संघले क्याम्पसहरूमा लगाएको ताला आज रातिबाट खोल्ने। प्रतिपक्षी एमाले र मधेसी मोर्चासँगको छलफलपछि निर्वाचनको मिति घोषणा गर्ने माओवादी केन्द्रको निर्णय। तिनै तहको निर्वाचन गराउन सरकार उदासीन रहेको एमाले पोलिट ब्युरोको निष्कर्ष। भारतको तामिलनाडुको मुख्यमन्त्रीमा पलानीस्वामी नियुक्त। र चौथो रम्पम उदयपुर गोल्डकप फुटबलको उपाधि रूपन्देही 11लाई बुढासुब्बा गोल्डकपको 19औं संस्करणमा सङ्कटाको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
संविधान संशोधन प्रस्तावमा प्रमुख प्रतिपक्ष एमालेलाई केही हदसम्म लचिलो तुल्याउन सफल भएका प्रधानमन्त्री पुष्पकमल दाहालले चुनावप्रति सकारात्मक बन्न मधेसी मोर्चाका नेताहरूलाई रिझाउने प्रयास थाल्नु भएको छ। मोर्चाका नेताहरूलाई एक्ला एक्लै भेट्न थाल्नुभएका प्रधानमन्त्री दाहालले संविधान संशोधन र स्थानीय तहको चुनावी प्रक्रियासँगै अघि बढाउने आश्वासन दिनुभएको छ। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग आज भेट गरेका प्रधानमन्त्रीले भोलि मोर्चा आबद्ध अन्य दलका नेताहरूसँग छुट्टा छुट्टै छलफल गर्ने योजना बनाउनु भएको बालुवाटार स्रोतले जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै सद्भावनाका अध्यक्ष महतोले नहुने चुनावको मिति घोषणा गर्नुभन्दा संशोधन प्रक्रियालाई अगाडि बढाउनु उत्तम हुने सुझाव आफूले प्रधानमन्त्रीलाई दिएको बताउनुभयो। भेटमा दुवैले आआफ्नो बाध्यता सुनाउनु भएको थियो। महतोले भन्नुभयो, प्रधानमन्त्रीले चुनावको मिति घोषणा गर्नै पर्ने बाध्यता छ भन्नुभयो। मिति घोषणा भए हामी पनि आन्दोलन कार्यक्रम घोषणा गर्ने गर्छौँ भने। प्रधानमन्त्री दाहालले मधेसी मोर्चाका नेताहरूको नाडी छाम्न छुट्टा छुट्टै भेट गरेपछि पर्सि शनिबार हुने सामूहिक छलफलमा आफूहरू थप गृह कार्य गरेर मात्रै प्रस्तुत हुने महतोले उल्लेख गर्नुभयो। प्रमुख तीन दलबीच स्थानीय तहको निर्वाचन गर्ने सहमति जुटेसँगै प्रधानमन्त्रीले मोर्चाका आबद्ध दलका नेताहरूसँगको छलफललाई तीव्रता दिनुभएको हो।
नेकपा माओवादी केन्द्रले प्रतिपक्षी दल र मधेसी मोर्चासँगको छलफलपछि निर्वाचनको मिति घोषणा गर्ने निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको हेडक्वार्टर बैठकले आगामी फागुन 10 गते संसद बैठक बस्ने भएकाले प्रतिपक्षी दल र मधेसी मोर्चासँग थप छलफल गरेर निर्वाचनको मिति घोषणा गर्ने निष्कर्ष निकालेको हो। बैठकले स्थानीय तहको निर्वाचनको कुनै विकल्प नभएको भन्दै निर्वाचनमा केन्द्रित हुने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। जनसंख्याको घनत्वलाई विचार गरी 2 नम्बर प्रदेशमा स्थानीय तहको संख्या केही बढाएर भए पनि मधेसी मोर्चालाई निर्वाचनमा ल्याउने र निर्वाचनको मिति घोषणा गर्ने बारे छलफल भएको भूषालले बताउनुभयो।
तोकिएको समयमा तिनै तहको निर्वाचन गराउन सरकार उदासीन रहेको निष्कर्ष एमाले पोलिट ब्युरो बैठकले निकालेको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा हिजो र आज बसेको बैठकले निर्वाचनको मिति घोषणा गरी आवश्यक पर्ने कानूनहरू तत्काल निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। यस्तै स्थानीय तहको सीमा र संख्या निर्धारण आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न पनि सरकारसँग माग गरेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै बैठकले विगतमा छिमेकी मुलुकसँग भएका सम्झौता कार्यान्वयन गर्न चुकेको, विदेश नीति फितलो बनाएको निष्कर्षसहित राष्ट्रिय हित, सामाजिक सद्भाव तथा संविधानमा संस्थागत गरिएका महत्त्वपूर्ण उपलब्धिहरूको रक्षाका लागि जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सरकारलाई आग्रह समेत गरेको छ। यस्तै यही फागुन 21 गतेबाट हुने पार्टीको मेची महाकाली अभियानमा सरह हुन पनि स्थानीय नेता तथा कार्यकर्तालाई आह्वान गर्ने एमाले जनाएको छ। 8 वर्षपछि हुन लागेको सोभिय निर्वाचनलाई निर्धारित समयमै शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित ढङ्गले सम्पन्न गर्नका लागि आवश्यक प्रबन्ध गर्न सरकार र विश्वविद्यालयको ध्यानाकर्षण गराएको भट्टराईले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयले सोभियु निर्वाचनको मिति 4 दिनपछि सारेको छ। सम्पूर्ण विद्यार्थी संगठनसँग आज भएको छलफलपछि त्रिवीले आगामी 18 गते सोभियु निर्वाचन गर्ने निर्णय गरेको हो। यसअघि आगामी 14 गते निर्वाचन हुने तय भएको थियो। यो सँगै विद्यार्थी संगठनका नेताहरू मुलुकभरका क्याम्पसमा लगाएको तालाबन्दी खोल्न राजी भएका छन्। छलफलमा नेपाल विद्यार्थी संघ नेत्रविक्रम चन्द निकट अखिल क्रान्तिकारीले आफूले लगाएका तालाबन्दी खोल्ने प्रतिबद्धता जनाएका हुन्। बैठकमा सहभागी नेवी संघका प्रतिनिधिले आफ्ना पक्षले लगाएका तालाबन्दी आजै रातिसम्म हटाउने प्रतिबद्धता जनाएका छन्। यस्तै नेत्र विक्रम चन्द निकट अखिल क्रान्तिकारीका महासचिव दिपेन्द्र चलाउनेले पार्टी महाधिवेशनका कारण सोभिउ निर्वाचनमा सहभागी हुन समस्या भएको भन्दै केही दिन मिति सार्न अनुरोध गर्नुभएको थियो। यसअघि आज बिहान भएको छलफलमा सोभिउ निर्वाचन मिति सार्न प्रमुख 3 विद्यार्थी संगठन र आन्दोलनरत नेत्र विक्रम चन्द निकट अखिल क्रान्तिकारी सहमत भएका थिए।
स्थानीय तह पुनर्संरचनाबारे 2 नम्बर प्रदेशमा देखिएको विवाद अध्ययन गर्न गठित कार्यदलले आज सरकारलाई प्रतिवेदन बुझाएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वको टोलीले साँझ बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको हो। 2 नम्बर प्रदेशमा विवाद कायम भएपछि प्रतिवेदन अध्ययन कार्यदलले तराईमा असन्तुष्ट कायम रहेको भन्दै हेरफेर गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिवेदन बुझाउँदै कार्यदलका संयोजक मन्त्री पाण्डेले प्रतिवेदनले निर्वाचनका लागि थप सहज वातावरण बनेको बताउनुभयो। प्रतिवेदनमा 2 नम्बर प्रदेशमा जनसङ्ख्याको चापलाई विचार गरेर स्थानीय तहको सङ्ख्या थप्ने, जिल्लाबाट सहमतिका आधारमा पठाएको रिपोर्टलाई सम्बोधन गर्ने, स्थानीय तहको नाम, सीमाङ्कन लगायतका विषयलाई अधिकतम सम्बोधन गर्ने सुझाव दिएको पाण्डेले बताउनुभयो। कार्यदलले आफ्नो 15 दिने समय सीमाभित्रै प्रधानमन्त्री दाहाल समक्ष सर्वसम्मत प्रतिवेदन पेश गरेको हो। 2 नम्बर प्रदेशका 8वटै जिल्लाका सांसदले दिएको सुझावलाई समेटेर प्रतिवेदन तयार पारेको मन्त्री पाण्डेले जानकारी दिनुभयो। कार्यदलसँगको छलफलका क्रममा बोल्ने 2 नम्बर प्रदेश अन्तर्गतका सांसदले स्थानीय तह पुनर्संरचनाका क्रममा जनतालाई सहभागी नगराएको तथा जनसङ्ख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। स्थानीय तह पुनः संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा मधेसी मोर्चाले असन्तुष्टि जनाएपछि मन्त्री परिषदले 3 सदस्यीय कार्यदल बनाएको थियो।
प्रमुख दलहरूबीच जेठभित्रै चुनाव गराउने तयारी भइरहेका बेला निर्वाचन आयोगले आज पूर्णता पाएको छ। संवैधानिक परिषदले सिफारिस गरेका 3 जना आयुक्तहरूले आज पद तथा गोपनीयताको शपथ लिएसँगै आयोगले पूर्णता पाएको हो। राष्ट्रपति भवन शीतल निवासमा बिहान 11 बजे विशेष कार्यक्रमका बीच आयुक्तमा नियुक्त भएका ईश्वरी प्रसाद पौडेल, नरेन्द्र दाहाल र सुधीर कुमार शाहले पद तथा गोपनीयताको शपथ लिनुभयो। उहाँहरूले आजै पदभार सम्हाल्नु भएको छ। दलीय भागबण्डाका आधारमा संवैधानिक परिषदले गत माघ 14 गते उहाँहरूको नाम आयुक्तमा सिफारिस गरेको थियो। पौडेल कंग्रेस, दाहाल एमाले र शाह नेकपा माओवादी केन्द्रको सिफारिसमा आयुक्तमा नियुक्त हुनुभएको हो। संसदीय सुनवाई समितिले 3 जनालाई निर्वाचन आयुक्तमा गत मंगलबार सर्वसम्मत अनुमोदन गरेको थियो। आयोगमा यसअघि प्रमुख आयुक्त अयोधी प्रसाद यादव र आयुक्त इला शर्मा मात्र कार्यरत हुनुहुन्थ्यो। आयोगमा प्रमुख निर्वाचन आयुक्त सहित 5 जना पदाधिकारी रहने संवैधानिक व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारले अव्यवस्थित बसोबासको समस्या समाधानका लागि बसोबास आयोग गठन गरेको छ। आयोगको केन्द्रमा भूमि सुधार मन्त्रीको अध्यक्षतामा 9 सदस्यीय समिति रहनेछ। त्यस्तै जिल्लामा गठन हुने समिति 11 सदस्य रहने व्यवस्था गरिएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी भूमि सुधार मन्त्री विक्रम पाण्डेले देशका विभिन्न भागमा समस्याको रूपमा रहेको अव्यवस्थित बसोबासको उचित व्यवस्थापन गर्न बसोबास आयोग गठन गरेको बताउनुभयो। सरकारले उपलब्ध गराएको जग्गाधनी पूर्जामा सुकुम्बासीको स्वामित्व हुने तर उनीहरूले खरिद बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको बाँदर झुलामा बसोबास गरेका करिब 700 भूमिहीन परिवारलाई व्यवस्थित बसोबास गराउन जग्गाको पहिचान गरी कार्य प्रक्रिया सुरु गरिएको मन्त्रालयले जनाएको छ। सुदूर तथा मध्यपश्चिमका 12वटा जिल्लाका मुक्त हलिया तथा 5 जिल्लाका मुक्त कमैयाको पुनर्स्थापनाको लागि 1 अर्ब 10 करोड रकमको व्यवस्थापन गरी सम्बन्धित जिल्ला पठाइसकिएको मन्त्री पाण्डेले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको पुनर्निर्माण प्रक्रियामा सहयोग गर्न संयुक्त राष्ट्रसंघलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज भएको भेटमा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपीका आवासीय प्रतिनिधि भ्यालेरी जुलियानलाई निरन्तर सहयोगका लागि आग्रह गर्नुभएको हो। भेटमा जुलियानले नयाँ सरकार गठनपछि नेपालको पुनर्निर्माण प्रक्रियाले तीव्रता पाएको भन्दै नेपालको पुनर्निर्माण र आर्थिक सहयोगका लागि संयुक्त राष्ट्रसंघ प्रतिबद्ध रहेको बताउनु भएको थियो। यस्तै प्रधानमन्त्री दाहालले जुलियानलाई नेपालको शान्ति प्रक्रिया मौलिक र सफलतान्मुख रहेको भन्दै संक्रमणकालीन न्यायका सम्बन्धमा अन्तर्राष्ट्रिय कानून र मान्यताको अवलम्बन गर्न सरकार तयार रहेको बताएको उहाँको सचिवालयले जनाएको छ। साथै जुलियानले नेपालको विकासमा सहयोग गर्ने दातृ संस्थाको मिनी कन्फरेन्सको समेत प्रस्ताव गर्नुभएको थियो।
मुलुकमा रहेका 10वटा औद्योगिक क्षेत्रहरूको पूर्वाधार र उद्योगहरूको अवस्थाका बारेमा विस्तृत अध्ययन गर्न उद्योग मन्त्रालयले एक कार्यदल गठन गरेको छ। जितेन्द्र कुर्मीको संयोजकत्वमा गठित कार्यदलमा प्रमोद किरण जोशी र सुरेश गौतम सदस्य रहेका छन्। कार्यदलले औद्योगिक क्षेत्रको पूर्वाधार र उद्योगको अवस्थाका बारेमा अध्ययन गरेर मन्त्रालय समक्ष सुझाव प्रतिवेदन पेश गर्नेछ। कार्यदलमा सम्बन्धित औद्योगिक क्षेत्र रहेको जीविसको एक अधिकृत र जिल्ला घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख सदस्य रहने व्यवस्था गरिएको छ। कार्यदलको सदस्य सचिव सम्बन्धित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रबन्धक रहनेछन्। औद्योगिक क्षेत्र व्यवस्थापनबाट तोकिएको शर्त र सम्झौता अनुसार उद्योगहरूले काम गरे नगरेको अध्ययन गर्ने जिम्मेवारी पाएको कार्यदलले स्थापना अनुमति लिएर उद्योग सञ्चालन गर्न उद्योगका बारेमा अध्ययन गरेर मन्त्रालय समक्ष सुझाव पेश गर्नेछ।
जुम्लाको सिन्जामा ट्रक पल्टिँदा 3 जनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। नागमाबाट सिन्जा गोठी जिउला जाँदै गरेको ना 6 ख 9372 नम्बरको ट्रक पल्टिँदा चालक बर्दिया मैना पोखरी 8 का तीर्थराम थारू, मुगु कैला गाउँ 4 का रङ्गबहादुर शाही र गंगा शाहीको घटनास्थलमै मृत्यु भएको हो। घाइतेलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा लगिएको प्रहरी नायब उपरीक्षक गुरु विष्णु काफ्लेले बताउनुभयो।
झापाको दमकमा तेस्रो संस्करणको खाना महोत्सव आज सुरु भएको छ। होटल व्यवसायी संघ माई पश्चिम क्षेत्रीय समितिको आयोजनामा दमकको मुख्य चौक स्थित राजमार्ग किनारमा सुरु महोत्सव 3 दिनसम्म चल्नेछ। महोत्सवमा विभिन्न परिकारका 40 बढी स्टल राखिएको छ। स्थानीय तथा जातीय खानाका परिकारको प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको संघका क्षेत्रीय अध्यक्ष राजेन्द्र दङ्गालले बताउनुभयो।
नेपाल व्यवस्थापन संघको सभापतिमा सुशील भट्ट निर्वाचित हुनुभएको छ। राजधानीमा सम्पन्न संघको 18औं प्रबन्ध समितिको पदाधिकारीको निर्वाचनबाट भट्ट सभापतिमा निर्वाचित हुनुभएको हो। संघको प्रथम उपसभापतिमा राजेन्द्र पण्डित र द्वितीय उपसभापतिमा ध्रुव भट्टराई, यस्तै महासचिवमा मोहनराज ओझा, कोषाध्यक्षमा दिलीपराज पौडेल निर्वाचित हुनुभएको छ। यस्तै संघको 18औं प्रबन्ध समितिका पदाधिकारीको निर्वाचनबाट संस्थागत सदस्यको तर्फबाट राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको प्रतिनिधित्व गर्दै किरण कुमार श्रेष्ठ, सिद्धार्थ डेभलपमेन्ट बैंक लिमिटेडबाट अजय कुमार मिश्र, नेपाल राष्ट्र बैंकबाट राजेन्द्र पण्डित, नागरिक लगानी कोषबाट रामकृष्ण पोखरेल, नेपाल टेलिकमबाट प्रदीप राज उपाध्याय र कर्मचारी सञ्चय कोषबाट ध्रुव भट्टराई विजयी हुनुभएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
मुस्ताङ डायरीबाट विनोद त्रिपाठीको नमस्कार। मुस्ताङ लगायतका उच्च हिमाली क्षेत्रमा ड्रोनको प्रयोग पछिल्ला वर्षमा निकै बढेको छ। चीनको सिमानासँग जोडिएका नेपालतर्फको भूभागलाई प्रयोग गर्दै विदेशीले जासुसीको रूपमा ड्रोन उपयोग गरेको तथ्य प्रहरीको अनुसन्धानमा देखाएको छ। पर्यटकको आवरणमा क्यामेरा र ड्रोन मार्फत प्राकृतिक वस्तुदेखि सिमानाका गोप्य गतिविधिलाई जासुसीले निहाल्ने गरेका छन्। चीन विरोधी मुलुकका नागरिकले नेपालको भूभागबाट कैद गरिएका सामग्री आफ्नो अनुकूल प्रयोग गर्ने तथ्य धेरै पटक सार्वजनिक भइसकेको छ। गृह मन्त्रालयको निर्देशिकालाई कडाइका साथ पालना गर्न 75 जिल्लामै प्रहरीले सर्कुलेसन गरेको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख डीआईजी नवराज सिलवालले बताउनुभयो। जोमसोम बजारको बीचबाट काली गण्डकी नदी बग्दछ। दुवैतर्फको बजारलाई जोड्ने एउटा पक्की पुल छैन। मोटर गुड्ने पुल बनाउन लागेकै 5 वर्ष भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि भौतिक योजना मन्त्रालयले निकै ताकेता गरेपछि यही चैतमा पुलको काम सम्पन्न हुनेवाला थियो, तर चिसोले सिमेन्टको काम नहुने भएपछि पुल निर्माण सम्पन्न हुन थप 3 महिना लाग्ने भएको छ। यस वर्ष पुसको दोस्रो सातादेखि नै मुस्ताङमा हिउँ परेपछि विकासका सबै कामहरू ठप्प भएका छन्। चिसोकै कारण मङ्सिरदेखि नै सिमेन्ट जन्ने काम गर्न मिल्दैन। जिल्ला प्राविधिक कार्यालयका प्रमुख रविन्द्र तिवारीका अनुसार चिसोकै कारण आधा दर्जन पुलका काम रोकिएका छन्। नेपाली सेनाले चीनको सिमाना स्थित कोराला नाका नजिकै ब्यारेक राख्न गरेको गृहकार्य एक वर्षपछि बल्ल सफल भएको छ। मन्त्री परिषदको बैठकले कोरालामा सेनाले राख्ने ब्यारेकका लागि चाइना जग्गा स्वीकृत गरेको भूमि सुधार मन्त्रालयले जनाएको छ। सैनिक मुख्यालयले रक्षा मन्त्रालय मार्फत भूमि सुधारलाई गरेको प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेको हो। अब सेनाले आफूलाई चाहिने जग्गा प्राप्त गर्ने भूमि सुधार मन्त्री विक्रम पाण्डेले जानकारी दिनुभयो। सिन्डिकेट हटेको 9 महिनापछि व्यवसायीले जोमसोम काठमाडौँ रात्रि बस सञ्चालन गरेका छन्। काठमाडौँ ओहोरदोहोर गर्न सिधा स्तरीय डिलक्स बस सञ्चालनमा आएपछि बेनी र पोखराबाट बस परिवर्तन गर्नुपर्ने झन्झट अन्त्य भएको छ। सार्वजनिक सवारीले जोमसोमदेखि राजधानी सोझै जोडेको यो पहिलो हो। धबरागिरी अञ्चल यातायात व्यवसाय समितिले फागुनको पहिलो सातादेखि नियमित बस चलाएको छ। यात्रुलाई सुविधा दिन जोमसोम एयरपोर्ट अगाडि बस काउन्टर राखेर बस सेवा सञ्चालन गरिएको समितिका महासचिव उमेश केसीले जानकारी दिनुभयो। हस्त मुस्ताङ डायरी आजलाई यति नै। विनोद त्रिपाठी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंकिङ प्रणालीमा 26 अर्ब रुपैयाँ तरलता रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। तरलता सहज भएपछि बैंकले लिने आपसी सापटी दर अन्तर्बैंक ब्याज पनि सस्तो भएर 0.9%मा झरेको छ। बैंकहरूसँग तरलता सहज भएकाले अन्तर्बैंक ब्याज दर 7%बाट अस्ति मंगलबारदेखि 1% भन्दा कम भएको राष्ट्र बैंकका ऋण विभागका कार्यकारी निर्देशक एवं पूर्व प्रवक्ता त्रिलोचन पङ्गेनीले जानकारी दिनुभयो। उहाँले सरकारको बचतमा रहेको 2 खर्ब 3 अर्ब रुपैयाँ खर्च हुन लागेकाले तरलता सहज भएको बताउनुभयो, जसका कारण बैंकहरूको लगानी क्षमता बढ्ने भएकाले सर्वसाधारणलाई सहज हुने राष्ट्र बैंकले जनाएको छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक मापक नेप्से 27 अङ्कले बढेको छ। नेप्से आज 27.5 अङ्कले बढेर 1343.85 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये उत्पादन र नेपाल टेलिकम अन्तर्गत अन्य समूहको उपसूचक बाहेक अरू समूहको उपसूचक बढेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 290.27 अङ्कले बढेको छ। नेप्सेमा कुल 145 कम्पनीका 7261 कारोबारबाट 26,65,056 किता सेयर किनबेच भए, जस अन्तर्गत 65,71,91,511 रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको तामिलनाडुको नयाँ मुख्यमन्त्रीमा इडापड्डी पलानीस्वामी नियुक्त हुनुभएको छ। तत्कालीन मुख्यमन्त्री स्वर्गीय जयललिताकी सहयोगी शशिकला नटराजनले नयाँ मुख्यमन्त्रीमा नियुक्त गर्नुभएका पलानीस्वामीले आजै शपथ लिनुभएको छ। तमिलनाडुका गभर्नर सी विद्यासागर रावले पलानीस्वामीलाई मुख्यमन्त्रीको शपथ गराउनु भएको हो। पलानीस्वामीसँगै अन्य 30 मन्त्रीले समेत शपथ लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि मुख्यमन्त्रीको दावेदार मानिएकी शशिकलालाई अदालतले भ्रष्टाचार अभियोगमा 4 वर्षको जेल सजाय सुनाएपछि पलानीस्वामीलाई सो पदमा नियुक्त गरिएको हो। शशिकलाले हिजो प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको थियो। त्यसअघि नै शशिकलाले पलानीस्वामीलाई मुख्यमन्त्री बन्न प्रस्ताव गर्दै समर्थन गर्न विधायकहरूलाई आग्रह गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको चौथो संस्करणको उपाधि रूपन्देही 11ले जितेको छ। टाई ब्रेकरमा मोरङ फुटबल क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्दै रूपन्देहीले सिजनको पहिलो उपाधि हात पारेको हो। गाईघाट स्थित थरुहत रङ्गशालामा निर्धारित समयको खेल गोल रहित बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट गरिएको हो। रूपन्देहीका गोलरक्षक दिलीप छेत्रीले विपक्षीका दुई पेनाल्टी प्रहार रोक्नुका साथै निर्णायक प्रहारमा गोल गरेपछि रूपन्देहीले उपाधि हात पार्यो। मोरङका विदुर रिजाल र अनुज मगरको प्रहार छेत्रीले विफल तुल्याएका थिए। रूपन्देहीका कालु थापाको प्रहार मोरङका गोलरक्षक सूर्य अधिकारीले रोकेका थिए। उपाधि विजेता रूपन्देहीले 2 लाख प्राप्त गर्यो भने उपविजेता मोरङले 1 लाख रुपैयाँमा चित्त बुझायो। यस्तै धरानमा सुरु 19औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबलमा काठमाडौँको सीएमसी सङ्कटा क्लबले विजयी सुरुवात गरेको छ। गत साता सिमरा गोल्ड कप जितेको सङ्कटाले भारतको दुर्गापुल कोलकाता क्लबबाट 3-2 गोल अन्तरले पराजित गर्यो। धरान स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको उद्घाटन खेलमा विजयी टोलीका लागि सुशील केसी, अनिल गुरुङ र नाइजेरियन खेलाडी अजाई मार्टिनले गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि विभागीय टिम पुलिस र धरान फुटबल क्लबको पहिलो टोलीबीच प्रतिस्पर्धा हुनेछ। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगितामा विजेताले 5 लाख र उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
एनबीए कप राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता चैतको अन्तिम साता हुने भएको छ। नेपाल भलिबल संघको आज बसेको कार्यसमिति बैठकले आगामी चैत 28 देखि वैशाख 3 गतेसम्म प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। यस्तै बैठकले आगामी मार्चमा मालदिप्समा हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपालको पुरुष टोलीलाई पठाउने निर्णय समेत गरेको छ।
ताप्लेजुङमा जारी पाथिभरा राष्ट्रिय भलिबल प्रतियोगितामा विभागीय टिमले जित हात पारेका छन्। प्रतियोगिताको तेस्रो दिन विभागीय टिम आर्मीले पूर्वाञ्चललाई र एपीएफले मध्यमाञ्चललाई समान 3-0 को सोझो सेटमा पराजित गरे। आर्मीले सहज जित निकाल्ने क्रममा पूर्वाञ्चललाई 25-15, 25-23 र 25-18 को सेटमा पराजित गर्यो। अर्को खेलमा एपीएफले मध्यमाञ्चललाई 25-17, 25-16 र 25-15 को सेटमा हरायो। आर्मीले 3 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थानको पुलिससँग अङ्क बराबरी गरेको छ। तेस्रो स्थानको एपीएफको 3, चौथो स्थानको पूर्वाञ्चलको 2 र पाँचौं स्थानको मध्यमाञ्चलको 1 अङ्क रहेको छ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालित प्रतियोगितामा 6 टिम सहभागी छन्। प्रतियोगिता अन्तर्गत भोलि विभागीय डर्बीमा एपीएफ र आर्मी तथा मध्यमाञ्चल र पुलिसबीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।